कतिजनाले भन्नुहुन्छ क्या, यो धनी मनी मान्छेहरूलाई चाहिँ टेन्सन हुँदैन होला भन्छ क्या, पैसाले कन्ट्रोल गरिहाल्छ नि, घुमिहाल्छ। तर त्यो नहुने रहेछ, पैसाले कन्ट्रोल गर्ने रहेनछ क्या माइन्डलाई, होइन? यो त सेल्फ रियलाइजेसन नै हो नि त। जस्तो तपाईँले रियलाइज गर्नुभयो, पैसा कमी त तपाईँमा पनि थिएन होला होइन, त्यो फेजमा you're doing good, तपाईँले गीत गाइराख्नु भएको थियो,
मैले ढाँटेको होइन कि म एकदमै महोत्सवमा एकदमै बिजी हुन्थेँ होइन।
अनि
अनि महोत्सवमा चाहिँ क्यास पैसा दिनुहुन्छ कि क्यास पैसा दिनुहुन्छ।
तर पैसा पनि कमाइराख्नु भएको थियो।
अनि 9-10वटा महोत्सव घुमेर आउँदा मसँग एक झोला पैसा हुन्थ्यो क्या, बुझ्नुभयो? क्यास पैसा त एक झोला पैसा हुन्थ्यो नि घरमा यसरी खनाएर म त्यो पैसालाई थुक्थेँ क्या, किनभने म सुत्न सक्दिनँ थिएँ क्या रातभरि।
अनि
के गर्नु यसले भन्थेँ, मलाई खान पनि सक्दिनँ थिएँ क्या, मलाई रुच्दैन थियो, खानेकुराहरू रुच्दैन थियो। अनि यो के को लागि लु भन्नु नि त, मलाई राम्री हुन पनि मन लाग्दैन होइन, मलाई त जाँगरै आउँदैन, न मलाई आफ्नो कपाल बनाउन मन लाग्छ, न मलाई राम्रो यत्तिकै झ्याङ्ग्राङ्ग भएर होइन यस्तो हालत, त्यो आँखाभरि नसुतेर त्यो एकदम डार्क सर्कल जस्तो पिम्पलै पिम्पल, अनि त्यो मनै नलाग्ने के, केही गर्न मन नलाग्ने होइन। भएर पैसाले चाहिँ कहिले पनि सुख शान्ति किन्न चाहिँ सक्दैन।
कहिले पनि जसले पनि मलाई ब्लेम गर्ने के, योसँग पनि टाढियो मै उस्तो होला रे, त्योसँग पनि टाढियो मै उस्तो होला रे, फलानुसँग पनि टाढियो मै उस्तो रे।
ब्लेम।
अब that to थाहा छ नि उनीहरूसँग पनि के भएको तिमीहरूलाई त थाहा छ अब होइन।
अँ अँ
कुरा त हुन्थ्यो तर म चाहिँ क्यामेरामा चाहिँ आउँदिनँ है, पहिलाको जस्तो मलाई मनदेखि आउँथेन आउँदैन भन्थेँ क्या साँच्चीकै। तर उनीहरूले जस्ट सरी नै नभने पनि रियालिटी के हो भनेर बाहिर निस्क्यो भने त मेरो त फल्ट छैन नि त अभियसली।
अँ अँ
अस्तिको कुरा पनि गरेँ, इभन he said sorry र सबै कुराहरू पनि अहिले राम्रो छ, नर्मल छ, तर अब क्यामेरामा चाहिँ आउँदिनँ भनेर मैले कुरा सिद्ध्याइदिएको हो क्या मेरो साइडबाट अझ होइन।
अँ
अझ बिचमा त्यो आयो। अनि उसँग त कहिले पनि त्यस्तो त मन दुखेर ओरेर, मन दुखेर भन्दा मलाई चाहिँ रिस उठेको हो। म फेरि 100 उसले भनेको थियो क्या अगाडि, म यहाँ भनिदिइहाल्छु, 100K भए पछाडि हामी गोवा जानुपर्छ ल मेरो साइडबाट भन्दै भनेको थिएँ होइन।
अँ। Yes.
यहाँ के हो रियालिटी त म भन्छु भनेको थियो कि थिएन। अनि त्यस पछाडि भनेको थियो।
Yes, yes.
अनि मैले 100K पुग्दा क्या खुसी भएको थियो, म तिमीलाई नै हो क्रेडिट त सबै तिमीले गर्दा सिजलिङ यस्तो भयो भन्दै पुरा भन्ने है। अनि म कहिले पनि आफूले क्रेडिट लिँदिनँ क्या, त्यस्तो नभन्नु न, तिम्रो पनि त मेहनत छ, ठिक छ त, उताबाट भ्युवर्स आउनुभयो, युट्युब फ्यामिली एड भयो, ठिकै छ त त्यसरी भन्दै भन्थेँ होइन। अनि त्यसरी भन्यो भन्यो, म सुस्मिता पनि थियो त्यति बेला, जानुपर्छ है त्यसरी भनेको थियो। लास्टमा त यिनीहरू क्या, म त मुखैमा भनिदिन्छु, यो पिकाहरू सबैजना सुट्ट गइदिएको, थाहा पनि थिएन कि यिनीहरू गोवा गएको भनेर। अनि रिस उठ्दैन होइन, मैले भनेको चाहिँ हामीलाई लानै पर्दैन, यिनीहरूको पनि त छुट्टै हाम्रो गर्ल ग्याङ जस्तै यिनीहरूको पनि ह्याप्पी बन्डिङ छ नि त।
हो।
अब अहिले आफ्नो आफ्नो ठाउँमा भए पनि ह्याप्पी बन्डिङ जाने, तिमीहरूसँग पछि कहीँ ट्रिप जाउँ ल, अहिले don't mind ल भनेकोमा एकदम खुसी क्या, ओए जाउँ न तिमीहरू, अब ठिकै छ त, अब तिमीहरूसँग पो हाम्रो भाइब मिल्थ्यो त, अरूहरूसँग त राम्रोसँग भेटघाट पनि भएको छैन तिमीहरूको ह्याप्पी बन्डिङको मेम्बरहरूसँग त होइन, ठिक छ म बुझ्छु भनेर भइहाल्छ, नभनी गएको क्या, बुझ्नुभयो। त्यहाँदेखि म रिस उठ्यो, अबदेखि त मेरो अगाडि आइदिन्छ मैले जानेको छु भन्ने टाइपले हुन्छ नि। अब मेरो रिस फेरि म मान्छेलाई गर्छु गर्छु गर्छु, रिस उठे पछाडि म फर्केर हेर्दिनँ क्या, त्यस्तो खालको हो नि त म चाहिँ। हो यतिचोटि सरी भनेको कि सिलगढीमा भेट्दाखेरि यतिचोटि सरी भनेको कि, अनि मलाई मान्छेले कति ब्लेम लगाइसक्यो त्यो एक्सप्लेन गर्नु पनि छैन मलाई। मलाई जेसुकै भन्नुहोस्, म उनीहरूको अगाडि नराम्रो भए पनि नराम्रो नै हो, केही पनि छैन, तर म क्यामेरामा चाहिँ आउँदिनँ है।
अँ।
मैले सिधै भन्थेँ देउलाई, 8-9 चोटि नै भेटेर जतिचोटि भेट्यो त्यतिचोटि नै सरी भनेको हो क्या उसले। अनि उसलाई म फेरि सरी भन्दाखेरि नाइ भन्ने त होइन नि त, मैले अस्ति पनि भनेँ चोके क्या मेरो साइडबाट फर्गिभ गरेँ मैले पहिला मनदेखि पहिला जस्तो आउँदैन पनि, आयो भने पनि अब पुरा टाइम लाग्ला के होला होइन, हत्तपत्त चाहिँ आउँदैन मेरो चाहिँ।
तर it's been 2 years, अब त अलिक आउला।
अनि कसम त्यस्तो भएको हो क्या।
अब चाहिँ ठिक छ, यतिको चाहिँ अब यो पनि सुध्रेछ, अब ठिक यसलाई म माफ दिनुपर्छ मैले भन्ने जुन दिन हुन्छ त्यो दिन चाहिँ अब म माफ दिएको दिन चाहिँ मनले नै माफ दिन्छु। म त्यो माफ त दिन्छु
योपालि पनि मनले माफ दिन्छु नै भनेर आमाले सोचेको थिएँ कि बेसी यो फुर्के भयो, यो पिङ्की बेसी फुर्की भयो, अनि ठुलो ठुलो कुरा गर्ने, गल्ती नलिने, अनि त्यही कारणले गर्दाखेरि चाहिँ माफ बन्द भयो।
तर यसले बेसी उयो देखायो नि त, बन्द भयो, माफ बन्द
अनि आमाले भने जब सबै मलाई लाग्छ कि अब चाहिँ यसलाई माफी दिनुपर्ने रहेछ भनेपछि चाहिँ आमाले माफ दिन्छु भनेको थियो।
त्यो दिन मात्रै माफ दिन्छु।
नभए चाहिँ बेसी यसले एटिट्युड देखायो।
दिनै भयो भने अब
नभए चाहिँ हामी सबै बसेर चाहिँ होइन गरेकै थियौँ खासमा।
जिन्दगीको अब भरोसा छैन होइन, किन मनमा घिटघिट हुनु होइन। त्यही भएर चाहिँ अब यो भएर आएँ, अब मनले नै माफ दिन्छु भन्ने त मलाई थियो, तर निकै त्यसले ठुल्ठुलो कुरो गरेको देख्दा चाहिँ मलाई चाहिँ होइन यो सुध्रेको चाहिँ रहेछ अझै भन्ने भयो क्या।
त्यही भएर चाहिँ
त्यही भएर चाहिँ माफ छैन। जुन दिन अब चाहिँ सुध्रियो, यतिको चाहिँ सुध्रियो, यो ठिक बाटोमा आएको छ अब चाहिँ भन्ने मलाई जहिले मन आउँछ त्यसले अब आफ्नो छोराछोरी हो, माफ त दिनै पर्यो।
माफ।
एउटा चिज क्लियर गर्न मन छ, म गोल्ड डिगर चाहिँ होइन। मैले तिम्रो पैसाको पछाडि चाहिँ परेको होइन। मलाई मान्छेहरूले त सन्जोग एकदम धनी छ अनि सन्जोगको पैसा पछाडि गएको यो केटी अरू केही होइन भनेर आरोप आइरहेको थियो। अनिखेर मलाई चाहिँ त्यो कुरा क्लियर गर्न मन थियो, म गोल्ड डिगर चाहिँ होइन, मैले तिम्रो पैसाको पछाडि लागेर चाहिँ तिमीसँग सम्बन्ध गाँसेको होइन भनेर त्यो चाहिँ मलाई खुलाउन मन थियो भनेको थियो, तर त्यो खुलेन। ठिक छ, त्यो कहिले पनि खुल्दैन एनिवेज।
खुलिहाल्यो नि अन्तमा।
अनि
म आफ्नो आइडेन्टिटी बनाउने प्रयासमा दौडिरहेको।
छोड्नु।
पहिलो मुभी बनाउँदाखेरि चाहिँ फ्यामिलीबाट सहयोग भएको, त्यसपछि आजको दिनसम्म सबै आफैले गरेको छु होइन। त्यो गर्ने क्रममा म जति गरिब त कोही पनि थिएन होला। इनफ्याक्ट केही वर्ष अगाडिसम्म पनि मभन्दा बढी त उसले कमाउँथ्यो, उसले कमाएको सबै चिज मलाई ल्याएर दिन्थ्यो। सो ऊ चाहिँ गोल्ड डिगर भएन, म चाहिँ बरु गोल्ड डिगर भयो भन्न चाहिँ चाहेँ। सो त्यसमा चाहिँ नो डाउट।
सबैजनालाई I'm really sorry र आजकल चाहिँ म हल्का बाहिर छु, सो त्यस कारणले गर्दा चाहिँ मैले भोइस रेकर्ड गर्न मिलेको छैन, त्यही पनि भिडियो चाहिँ अपलोड गर्नु नै पर्यो। सो हल्का म्यानेज गरिदिनु होला। अरू धेरै न्युजहरू छ जुनमा चाहिँ लाइक भोइसहरू चाहिन्छ, बट भोइस रेकर्ड गर्नु पाएको छैन। सो त्यस कारणले गर्दा चाहिँ मैले भिडियोहरू मात्रै यस्तो अपलोड गरिरहेको छु। सो अर्को भोलि पर्सि या कहिले हुन्छ त्यसपछि टाइम पाएपछि फेरि म चाहिँ त्यस्तै भोइसको अनुसार सबै एक्सप्लेन गरेर चाहिँ तपाईँहरूलाई चाहिँ म भिडियो ल्याउने छु है त। Thank you so much for watching. त्यही त हो, माया गरिराख्नुहोस्, त्यही हो, माइन्ड नगर्नु ल। तिन चारवटा भिडियोमा एडजस्ट गर्दा केही पनि हुँदैन होला।